राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खेलेको खेल होइन भने रवि लामिछाने जेलबाट निक्लिनु, बालेन अहिले रा.स्व.पा.मा आउनु अनि प्रधानमन्त्री बन्छ भन्नु, त्यहाँदेखि त्यहाँ भएका मन्त्रीहरू सबै अन्तरिम सरकारमा भएका मन्त्रीहरू चाहिँ सबै फेरि रा.स्व.पा.मै आउनु, यो चाहिँ के हो त? सुरुमा हाम्रो जेन्जी आन्दोलन पछाडि प्रधानमन्त्री बनाउने सुदन गुरुङ होइन त। हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएर सुशीला कार्कीलाई किन बनायो त? सुन्नुहोस् है त। जे जे सुदन गुरुङले भन्छ त्यही त्यही कुराहरू चाहिँ ठ्याक्कै त्यही कुराहरू चाहिँ मन्त्रीहरू बनायो। बालेन शाहले त्यो एउटा यस्तो भूमिका, एउटा यस्तो खेल खेलेको थियो, त्यो बब्लु गुप्ता खेलकुद मन्त्री होइन त, रा.स्व.पा.बाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी चुनाव लड्दैछन्। लु हेर्नुहोस् है त। यस्तो छ यात्रा चाहिँ मेरो, विशेष गरी आज हिउँगाडीमा यसरी जाने क्रम जारी नै छ साथीहरू। समय परिस्थितिले मान्छेलाई कता कता पुऱ्याउँदो रहेछ, आफै बुझ्नु पनि पर्ने अवस्था हुँदो रहेछ। हाम्रो साथी अगाडि हुनुहुन्छ भने म चाहिँ यसरी अहिले तपाईँहरूलाई म एउटा यो कुरा बुझाउँदैछु कि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खेलेको खेल तपाईँहरूले बुझ्नु भएको छैन होला, त्यो कुरा म स्पष्ट बुझाउँछु है त। सुदन गुरुङको नेतृत्वले छानेर चुनेर सरकारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो होइन त। म स्पष्ट बुझाइदिन्छु है। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम थिएन, अहिले मात्र चर्चामा आइरहेको छ। सुरुमा हाम्रो जेन्जी आन्दोलन पछाडि प्रधानमन्त्री बनाउने सुदन गुरुङ होइन त। सुदन गुरुङको नेतृत्वको मान्छेले छानेर के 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 गरेर हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएर सुशीला कार्कीलाई किन बनायो त? सुन्नुहोस् है त। अनि त्यहाँदेखि उता फेरि सुदन गुरुङले नै गृहमन्त्री ओम प्रकाश अर्यालकै आलोचना गरेको जस्तो किन देखिन्छ त? यो कुरा तपाईँलाई म स्पष्ट पारिदिन्छु है त। र अहिले बालेन प्रधानमन्त्री हुन खोजेको कुरा चाहिँ कस्तो हो भने नि, त्यतिखेर चाहिँ आफ्नो निजी कानुनी सल्लाहकार चाहिँ ओम प्रकाश अर्याल थियो है त साथी। यो कुरा तपाईँहरू हामीलाई स्पष्ट रूपमा छ, हामीले सुनेको कुरा पनि हो। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उहाँले नियुक्त गर्नुभयो। जे जे सुदन गुरुङले भन्छ त्यही त्यही कुराहरू चाहिँ ठ्याक्कै त्यही कुराहरू चाहिँ मन्त्रीहरू बनायो। सुन्नुहोस् है, कसरी बनायो भने हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएर सुदन गुरुङले त्यो फाइदा लियो। अहिले ऊ गृहमन्त्री भयो ओम प्रकाश अर्याल है त, बालेन शाहको निजी कानुनी सल्लाहकार होइन त, कानुनी सल्लाहकार यहाँदेखि त्यसो जाउँ होइन, निजी सल्लाहकार होइन त।
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव लिएर गोरखा 1 बाट चुनाव लडिरहेको छ।
निजी सल्लाहकार भएपछि यस्तो भयो क्या त्यहाँदेखि ठ्याक्कै होइन, ए हिँड्नु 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 न अगाडि बिस्तारै हिँड्नु न, म आउँछु। निजी बालेन शाहको चाहिँ निजी कानुनी सल्लाहकार ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री भएपछि कुरा के भयो भने बालेन शाहले त्यो एउटा यस्तो भूमिका, एउटा यस्तो खेल खेलेको थियो, त्यो अहिले जनताले बिस्तारै बुझ्नेछन्। अहिले जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर चाहिँ ऊ चाहिँ प्रधानमन्त्री बन्न खोजिरहेको छ। उसले आफ्नो मान्छेहरू राखेर म प्रधानमन्त्री बन्छु भनेर उन चाहिँ जुन चाहिँ उसले एउटा स्टन्ट लिएको छ झापा क्षेत्र नम्बर 5बाट होइन त। त्यस कुरा यसरी बुझ्नुहोस् है त। अनि ठ्याक्कै तपाईँहरूलाई म भन्छु, अनि त्यो जुन चाहिँ जेन्जी आन्दोलनमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको ठ्याक्कै भन्नुपर्दाखेरि सभापति रवि लामिछाने जेलबाट किन निक्ल्यो, त्यो कुरा तपाईँले सुरुमा विचार गर्नुपर्ने हुन्छ, किन निक्ल्यो र सुदन गुरुङले हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएर किन सुशीला कार्कीलाई बनायो, सबै यहाँनिर खेल छ साथीहरू। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अनि त्यहाँ खेलमा चाहिँ कस्तो भयो भने साथीहरू, अहिले जुन जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि लामिछानेले बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर अहिले खेल खेल्यो होइन त। त्यो सुरुदेखि नै खेल हो क्या, त्यो सुरुदेखि नै यो मोमेन्टहरू भएपछि तपाईँहरूलाई म बुझ्नुहुन्न भनेर बिस्तारै बुझाउँदैछु है त। अहिले जो जो हाम्रो अन्तरिम सरकारमा यो भर्खरै भएको तत्काल भएको अन्तरिम सरकारमा मन्त्रीहरू भयो नि, जस्तै बब्लु गुप्ता खेलकुद मन्त्री होइन त, खेलकुद मन्त्री सिरा क्षेत्र नम्बर 1 रा.स्व.पा.बाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी चुनाव लड्दैछन्। लु हेर्नुहोस् है त, उनी एउटा जेन्जीले सरकारले बनाएको अथवा एउटा मन्त्री पद पाइसकेको मान्छे किन राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर बन्यो? लो हेर्नुहोस् है। अनि जगदीश खरेल सूचना तथा सञ्चार मन्त्री, एउटा सरकारले पुगिसकेको सरकार, अन्तरिम सरकारमा मन्त्री भइसकेको मान्छे चाहिँ ललितपुर क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै किन चुनाव लड्दैछन् हेर्नुहोस् है त, होइन? बालेन्द्र शाह चाहिँ दमक क्षेत्र नम्बर हिँड्नु क्षेत्र नम्बर 5बाट चाहिँ किन चुनाव लड्दैछन्, त्यो पनि प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीबाटै आएर किन उनले चाहिँ जिरोबाट सुरु गरेन त? किन उनले जिरोबाट सुरु गरेन? हर्क साम्पाङ एउटा जिरोबाट आएको हो। हर्क साम्पाङको हिस्ट्री खोज्दा हुन्छ, हेर्दा हुन्छ, बालेन्द्र शाहले म प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छु भन्दैछ। यो चाहिँ सम्पूर्ण खेल जेन्जी मुभमेन्टदेखि लिएर सम्पूर्ण खेल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खेल हो अहिले जुन चाहिँ चर्चामा आउनु खोजिरहेको छ। अनि उहाँहरूको एउटा समानुपातिकको नाम सार्वजनिक गर्दाखेरि किन त्यत्रो आलोचना भयो? किन सेलिब्रेटीहरूलाई मात्र राखियो? किन टिभीमा चिनिएको मान्छेहरूलाई मात्र राखियो? किन गाउँमा भएका अथवा कुनै पनि ठाउँमा रहेका गर्नु सक्ने योग्य व्यक्तिहरूलाई राखेन? किन चर्चित मान्छेहरूलाई मात्र राख्यो र हर्क साम्पाङको समानुपातिकको उम्मेदवार आउँदाखेरि किन त्यसको आलोचना भएन? यहीँबाट तपाईँ हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो एउटा खेल हो, एउटा यो भागबन्डा हो। अस्ति पनि उज्यालो नेपाल पार्टीबाट चाहिँ भागबन्डा नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। योभन्दा अगाडिको हामीले देखेकै हो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ केपी ओलीसँग मिलेको हो, अरू अरू पार्टीसँग मिलेर भागभन्डा नमिलेर यो रवि लामिछाने चाहिँ मुद्दाहरू लाग्नु चाहिँ त्यसमा पनि पर्याप्त मात्रामा छ। हामीले कहिले बुझ्ने यो कुरा चाहिँ? यो कुरा बुझ्न साथीभाइहरू हामीले जरुरी छ। त्यही भएर तपाईँहरूलाई मैले भने यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा यो खेल हो। यो खेल चाहिँ जेन्जी मुभमेन्टदेखि नै, आन्दोलनदेखि नै हुँदै आएको हो। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। म कुनै पनि पक्षको अथवा कुनै पनि पार्टीको मान्छे चाहिँ होइन, तपाईँहरूलाई मैले यो कुरा स्पष्ट गरेँ। अनि अब सानो म पृष्ठभूमि दिन्छु है त। काम गर्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चर्चित चर्चित सेलिब्रेटीहरूलाई राखेर चाहिँ अघि बढ्न खोजिएको छ। सेलिब्रेटी भनेको एउटा देशको गहना हो। सांसदमा चाहिँ त्यो सांसदको चुनाव हुँदैछ। सांसद चाहिँ हामीलाई कस्तो खालको चाहिएको भने नि, नियम बुझेको, कानुन बुझेको त्यस्तो मान्छे चाहियो क्या। अनि एउटा यहाँनिर खेल पनि छ, म्याग्दीबाट चाहिँ हाम्रो महावीर पुन, डाक्टर महावीर पुन चाहिँ उठ्दै हुनुहुन्छ। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्ने भनेर लास्टमा ती बुढालाई पनि त्यहीँ मिलाउने हुन्। यो सबै यिनीहरूको खेल हो। त्यही भएर हामीले सांसदमा चाहिँ नियम बुझेको, कानुन बुझेको, काम गर्ने मान्छे, भिजन भएको मान्छे, नीति नियम राम्रो बनाइदिने मान्छे पठाउनुपर्छ। सेलिब्रेटीहरू गएर त्यहाँनिर आधा आधा नाङ्गिएका लुगा लगाएर गएर त्यो त त्यस्तो ठाउँ होइन। सांसद भनेको एउटा एकदम मर्यादित ठाउँ हो। त्यही भएर हामीले यो कुरा बुझ्न जरुरी छ है साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्छ यो कुरा तपाईँहरूले कतिले बुझ्नुहुन्छ? यो कुरा तपाईँले बिस्तारै पछि भागबन्डा मिल्दैन अनि बुझ्दै जानुहुन्छ। देशलाई माया गर्ने भनेको देशप्रतिको निष्ठ एउटा वफादार मान्छे भनेको चाहिँ मलाई चाहिँ हर्क साम्पाङ हो जस्तो लाग्छ। हर्क साम्पाङलाई किन जातिवादीको आरोपहरू लागिरहेका छन्? तपाईँहरूलाई भनौँ न, हामी राई लिम्बूहरूलाई किन जातिवादीको ट्याग लाउँछन् छेत्री बाहुनले भन्दाखेरि मेन कुरो त हामीले एउटा सानो सानो गाउँतिर, मेरै गाउँतिर सबैतिर यसो हेरौँ है त। तपाईँ एउटा ल लिम्बूको छोरा हुनुभयो, लिम्बूको छोराले एउटा अजात बिहे गर्यो भने अहिले हाम्रो लिम्बू संस्कारमा मान्न थालेको छन्। तर छेत्री बाहुनको चाहिँ त्यस्तो हुँदैन। यो मैले जातिवादी कुरा भने गरेको होइन साथीहरू, त्यस्तो हुँदैन साथीहरू। छेत्री बाहुनको चाहिँ सक्यो, उनीहरूको भनेको चाहिँ परम्परा नै त्यही चल्दै आएको र हर्क साम्पाङलाई बढी बढी मात्रामा छेत्री बाहुनले नै जातिवादी भनिरहेका छन्। उनीहरू धरानमा त्यत्रो पानी तान्यो, त्यत्रो श्रमहरू गर्यो नि, एकजना पनि छैन छेत्री बाहुन। छेत्री बाहुनमा जाँदैनन्, छेत्री बाहुनहरू जाँदैनन्। त्यहाँदेखि उनीहरूलाई कहाँबाट समानुपातिकमा राख्छ, उम्मेदवार दिन्छ त? हो, जो जान्छ त्यसले पाउँछ मेरो विचारमा चाहिँ। त्यही भएर हामीले हाम्रोलाई होइन, राम्रोलाई, जातलाई होइन, राम्रो मान्छेलाई भोट गरौँ। यो चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले मेन यो ट्रेन्ड ल्याएको छ, यसलाई पनि भित्राउने उसलाई पनि भित्राउने त्यस्तो गरेर हिँडेको छन्। त्यो भनेको चाहिँ केपी ओलीसँगको एउटा अस्ति गरेको रवि लामिछानेलाई जेलमा हाल्नुको मुख्य कारण हो साथीभाइहरू। अनि भोलिको दिनमा केपी ओली चाहिँ भोलिको दिनमा केही गरी सरकारमा पुग्यो भने त रवि लामिछाने र बालेन्द्र शाह त सिधै खोरमा हो केपी ओलीको। त्यही भएर यो कुरालाई हुन नदिन आफ्नो मुद्दाहरू चाहिँ अब छँदैछन्, त्यो भनेको चाहिँ अदालतले हेर्ने कुराहरू हो। हर्क साम्पाङले कसै मान्छेसँग सानो बोल्यो भने त्यसलाई चाहिँ तपाईँहरूले ट्रोल बनाइदिने, अनि आफ्नो पक्षको मान्छेहरूको चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो मुद्दाहरू लागेको छ, तपाईँहरू चुप्प लाग्ने, बिहे मात्र कति धेर गरेको छ, हर्क साम्पाङले कति बिहे गरेको छ? छैन नि होइन, एकजना मात्र बिहे गरेको छ नि। यदि हर्क साम्पाङले अर्को बिहे गरेर त्यस्तो गरेको भए हर्क साम्पाङको कति ट्रोल गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई थाहा छ। तपाईँ हामीहरू सबै नेपाली हो, सुरुमा यो कुरा तपाईँ हामीले सिक्न जरुरी छ। र हामीले चाहिँ जातको आधारमा होइन कि हाम्रो देशमा विकास सुशासन चाहिएको छ। ल हेर्नुहोस्, यो अगाडिको दक्षिण कोरिया हो। यहाँ चाहिँ यो देश चाहिँ अहिले श्रमै भएर देश विकास भएको, 24 घन्टा श्रम हुन्छ यहाँको मान्छेहरू। रेल कुदाउँदै गरेको ड्राइभर एउटा चालक चाहिँ भर्खरै मन्त्री भएको, श्रम मन्त्री। यहाँ चाहिँ विधि छ, नियमहरू राम्रो राम्रो बनाइदिएको छ। हामी नेपालीहरू यस्तो छौँ, नेपालमा हुँदाखेरि त्यही फोहोर त्यही हामी फ्याँक्छौँ, हाम्रो आज नराम्रो। तर यहाँ त्यो मान्छे यहाँ कोरिया मात्र आओस् त, एउटा केही कुरा खाएर प्लास्टिक चाहिँ गोजीमा हाल्छ। त्यो कुरा मैले अनुभव गरेको छु। त्यही भएर यहाँको चाहिँ नीति नियमहरू राम्रो छ, एकदमै राम्रो छ। यो ठाउँ चाहिँ एकदमै नियमलाई मान्ने देश, आफूभन्दा ठुलोलाई संस्कार गर्ने, सम्मान गर्ने देश, नियमहरू एकदमै खुल्ला, तर नियम कडा। भन्नुको मतलब फाँसी नै दिन्छ भन्ने चाहिँ होइन फेरि। त्यस्तो छ साथीभाइहरू। एड्रेस तर म भनेको जहिले पनि राम्रो मान्छेलाई साथ दिने हो। जुन चाहिँ अहिले मैले जे होस् जेन्जी आन्दोलनको मोमेन्टहरूमा भएको कुराहरू चाहिँ तपाईँहरूलाई मैले भने नि, यो यही हो। तपाईँहरूले यो कुरा बिस्तारै थाहा पाउनु हुनेछ। म त्यत्रो विज्ञ मान्छे, पढेको मान्छे त म होइन सायद, आफ्नो एउटा केही अनुभवले भन्दैछु कि त्यसमा चाहिँ हामीले त्यसरी गर्नु चाहिँ मलाई उचित होइन जस्तो लाग्छ साथीभाइहरू। अनि जस्तै महावीर पुन राम्रै मान्छे हुन्, उनीसँग निस्वार्थ भावना छन्, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। कुर्सीको महत्त्व महावीर पुन जस्तो मान्छेले बुझ्यो अहिले आएर। नियम भनेको नियम बनाउने ठाउँमा जानुपर्छ। त्यही भएर भोलिको दिनमा कस्तो के हुन्छ, मैले बिल्कुलै रवि लामिछानेको विरोध चाहिँ गरेको होइन साथीहरू। जे घटना थियो त्यो सरर भनिदिएको हो मैले। भोलिको दिनमा, भोलिको दिन अथवा 5 वर्ष 10 वर्ष पछाडि चाहिँ तपाईँ हामीले हर्क साम्पाङलाई चाहिँ अवश्य पनि सम्झिन्छौँ साथीहरू। यो सम्झिने दिन आउँछ। उनी हुन त अलि कडा स्वभावका छन्, उसका शैलीहरू छन्, काम गर्ने शैलीहरू, त्यो नै सबैभन्दा ठिक उत्तम हो। हिजोसम्म यो देश हेर्नु साथीहरू, हिजोसम्म यो देश अवस्था नेपालभन्दा धेरै दयनीय अवस्थामा थियो, तर आज कहाँ पुगेको छ, कसरी पुग्यो, कुन सङ्कल्पले पुग्यो भन्ने कुरा भोलिका दिनमा हाम्रा भावी सन्ततिहरूलाई राम्रो होस्, सुख होस् भनेर हो। भोलिको दिनमा कोरियनहरू चाहिँ नेपालमा यति भाषा पढ्न यति पढिरहेको छन्, यति कोटा छ भनेर त्यो समाचारहरू चाहिँ नेपालमा पुगोस् अथवा जुनै पनि देश कोरिया मात्र नभएर हो, त्यो सङ्कल्प गर्नुपर्छ हामीले। तपाईँहरूलाई मैले विदेशमा आएर बिल्कुलै गफ चाहिँ गरेको होइन साथीहरू, वास्तविक रियालिटी भनेको यो अगाडिको कुराहरू चाहिँ रियालिटी हो। यो कुरा तपाईँहरूले पछाडि बुझ्दै जानुहुनेछ। मैले भर्खर भर्खर बुझेँ यो कुरा चाहिँ। होइन भने रवि लामिछाने जेलबाट निक्लिनु, बालेन अहिले रा.स्व.पा.मा आउनु, अनि प्रधानमन्त्री बन्छ भन्नु, त्यहाँदेखि त्यहाँ भएका मन्त्रीहरू सबै अन्तरिम सरकारमा भएका मन्त्रीहरू चाहिँ सबै फेरि रा.स्व.पा.मै आउनु, यो चाहिँ के हो त? यो के हो त भन्नुहोस् त? यो के हो? तपाईँहरूले बुझ्नुभएको छैन क्या, अब बिस्तारै बुझ्दै जानुहुनेछ। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूलाई कस्तो के लाग्छ सिधै अब कतिले त नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होला, तर ठिकै छ, गरे पनि अब कमेन्ट भनेका त्यस्तै कुरा हुन्, आउने जान्छन्, आउँदै।
आउँदै जाँदै गर्ने कुरो हो, त्यसका लागि ठिकै छ। अनि त्यही हो, तर हुने चाहिँ साथीभाइहरू त्यही हो। तपाईँहरूलाई मैले यो दृश्यसहित भोलिको दिनमा हाम्रा सन्ततिहरू पनि यसरी नै दक्षिण कोरियामा आज दक्षिण कोरियाका सन्ततिहरू आजका युवाहरू जति फास्ट छन्, यो कुराहरू चाहिँ हाम्रो देशमा पनि पुगोस्, हाम्रो देश पनि विकास होस्। त्यही भएर यो विदेशमा बसेर मैले बोलेको मात्र होइन कि हाम्रा भावी सन्ततिलाई पुरा होस् भनेर चाहिँ हो। अब म पनि यो विदेश बसाइ चाहिँ केही क्षणको लागि मात्र हो, आएर आफ्नै देशमा गर्ने हो। यो मैले जुन चाहिँ यो अहिले सङ्कल्पहरू देखेको छु त्यो सङ्कल्पहरू चाहिँ पुरा गर्ने हो, श्रम गर्ने हो। श्रम भनेको यसरी बुझिरहेको छ फेरि साथीहरू, कतिपय नेपालीको बुद्धि नि उयो मुनि हुन्छ भन्छ नि। श्रम भनेको चाहिँ दक्षिण कोरियामा पनि श्रम हुँदा सुरुमा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा जुन चाहिँ अभियान चलेको थियो नि, हो त्यो अभियान चाहिँ हर्क साम्पाङले चलाउनु खोजेको। दक्षिण कोरिया विकास हुनुमा आफ्नो गाउँ आफै बनाऊ, जति पनि विदेशबाट साउदी, जापानबाट अर्थात् जर्मनबाट हाम्रो कामदारहरू थिए नि, कोरियन कामदारहरू, त्यो पैसालाई चाहिँ सदुपयोग गरेर चाहिँ यो देश बनाएको, आफ्नो गाउँ आफै बनाऊ अभियान हर्क साम्पाङले बनाएको पनि त्यही हो। अहिलेको मान्छेले नबुझेको हर्क साम्पाङले श्रमको दान गर्छ। सुरुको पोइन्टहरू भनेको त्यही हो। जब देशहरू अर्थतन्त्र हुँदै जान्छ, कोरिया जस्तो जापान जस्तो विकास हुँदै जान्छ, त्यो विकास हुँदै गएपछि चाहिँ साथीभाइहरू अनि मात्र त्यो श्रम गरे बापत पैसा पाइन्छ। त्यही भएर सुरुवाती समयहरू भनेको चाहिँ त्यही हो साथीभाइहरू। तपाईँहरूलाई कस्तो के लाग्यो आफ्नो प्रतिक्रिया लेख्नु होला। त्यही भन्दै म चाहिँ अहिले चाहिँ बिदा हुन चाहेँ। हस्त धन्यवाद, नमस्ते।